आज आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्रको विकासको आधार भन्ने मूल नाराका साथ सञ्चालन गरिएको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको आज आठौं दिनमा हामी उभिरहेका छौँ। आज पनि यहाँहरूलाई रमाइलो गराउनको लागि विभिन्न राष्ट्रिय तथा राष्ट्रिय कलाकारहरूको उपस्थिति भइसकेको छ।
धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सारा लट्ठा बाटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सरर लट्ठा बाटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर।
नमस्ते रामपुर, दोस्रो दिन आज पनि हिजो जस्तै आज पनि रमाइलो हुनेछ। सर्वप्रथम दोस्रो दिन यहाँसम्म बस्ने अवसर दिनुहुने दोस्रो रामपुर महोत्सव व्यापार मेला तथा महासचिव पुरुषोत्तम केसी मेरो आत्मीय साथी पनि हुनुहुन्छ। त्यस्तै गरी दीपक केसी, प्रेम सर हुनुहुन्छ। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र वाद्यवादक सम्पूर्णलाई हिजो जस्तै रमाइलो हुनेछ। आजको पनि ड्राइभर तपाईसँग मै हुनेछु, दिनभरि रहनेछु। र आजको चर्चित लोकदोहोरी गायक गायिकाहरू आउँदै हुनुहुन्छ। बेहुला बनाउँछु भन्थे बौला बनाएर गई। केही समय पछाडि आउँदै हुनुहुन्छ रमेश राज भट्टराई, शान्ता परियार, नवीन पौडेल। सम्पूर्णको जोरदार प्रस्तुति पनि आज देख्न सक्नुहुन्छ। एकदमै रमाइलो हुनेवाला छ र कतै घरमा हुनुहुन्छ भने पनि फोन गरेर बोलाइहाल्नुहोला। आजको प्रस्तुति एकदमै रमाइलो हुनेछ।
सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। अगाडि बुवालाई देखिरहेको छु, हृदयदेखि नै एकदमै सम्मान प्रकट गर्न चाहन्छु। उहाँको छोरी भएर यही ठाउँबाट हुर्किएको म आज उहाँको अगाडि सम्भवतः पहिलो स्टेजमा बुवाको अगाडि कुराकानी गर्दैछु, बुवाको अगाडि बोल्दैछु। उहाँलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। रामपुरले जन्माएको चेली अत्यन्तै सुमधुर स्वरकी धनी हुनुहुन्छ ज्ञानु ठाडा मगर आइसक्नु भएको छ। खै भक्त दर्लामी हाम्रो रामपुरी चेली ज्ञानु ठाडा मगर खै ताली। चर्चित लोकदोहोरी गायिका अहिले पछिल्लो समयमा एकदमै व्यस्त गायिका शान्ता परियारको आगमन भइसकेको छ। राष्ट्रिय स्तरका कलाकारहरू आइसक्नु भएको छ। पहिलो प्रस्तुति अबको रहेको छ भक्त दर्लामी, जोरदार ताली दिनुहोस् है।
माया मिठो पूर्वेली पाल्पाको मेरो इच्छा सानोले चाल्पाको। हो कि हजुर? देवी घरतिर मैले गाएको छु। मारी खेतै छ मेरो भने नजर त्यतै छ। यो गीत पनि आएको छ, सुन्नु भएको छ? मुटुभरि भन्ने बाटो कसैलाई नपार बसौँ बिहे गरे। सबै गीत तपाईँलाई सुनाउने छु।
अत्यन्तै राम्री, धेरै स्टेजहरूमा अहिले व्यस्त पनि हुनुहुन्छ। देश विदेशका स्टेजहरू नपुगेको ठाउँ छैन। आउँदै हुनुहुन्छ शान्ता परियार, जोरदार ताली दिनुहोस् एकचोटि। र राम्रो राम्रो फोटोको लागि पनि तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र रामपुरमै उत्पादन भएका थुप्रै भिडियोहरू ओम शान्ति डिजिटलबाट देशैभरि संसारैभरि भाइरल भएको पनि हामी देखिरहेका छौँ। एकदमै गर्व लाग्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको कुनै पनि फोटोहरू पनि लाइक पेजमा गएर तपाईँले लाइक गरिदिनु होला र युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। त्यसो गर्नुभयो भने यहाँ राखेका भिडियोहरू सम्पूर्ण हेर्न सक्नुहुन्छ तपाईँले। यति बेला आउँदै हुनुहुन्छ ज्ञानु ठाडा मगर, जोरदार ताली दिनुहोस् रामपुर एकचोटि, सबैको हात माथि जाओस् त।
धन्यवाद छ कल्पना शिषलाई, अत्यन्तै मिठो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। गीत सङ्गीतको सिकेको ठाउँमा म एउटा सानो मान्छेलाई पनि यति ठुलो ठाउँ दिनुभएको छ। रामपुर उद्योग वाणिज्य सङ्घलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज यो ठाउँमा यसरी आफ्ना प्रतिभाहरू प्रस्तुत गर्न पाएकी छु, अवसर दिनुभएको छ। सबैजनाको नाम नभनौँ, एकमुष्ट रूपमा यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो रामपुर महोत्सव सफल पार्नको लागि हरेक ठाउँबाट आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ, जसको कारणले गर्दा हामी यो ठाउँमा यसरी गीत गाउने अवसर पाएका छौँ। यसपालि भर्खरै मात्रै बजारमा आएको नयाँ गीत गाउन चाहन्छु। यहाँहरू कतिले सुन्नु भएको छ र कतिले सुन्नु भएको छैन। सुन्नु भएको छ भने फेरि सुन्नुहोला र सुन्नु भएको छैन भने अब सुन्नुहोला। नेपालको कानुन भन्छन् दैवले जानुन्, ए पैसावाला पोछुनेले गोजीतिरै हालुन्, जता फर्क्यो उतै लाउँछ च्वास्स दुख्ने ठेस, साथीले सरापेको न्याय हराएको रहेछ मेरो देश, रहेछ मेरो देश। ए नेपालको कानुन भन्छन् दैवले जानुन्, पैसावाला पोछुनेले गोजीतिरै हालुन्, जता फर्क्यो उतै लाउँछ च्वास्स दुख्ने ठेस, साथीले सरापेको न्याय हराएको रहेछ मेरो देश, रहेछ मेरो देश। ए साथीले सरापेको न्याय हराएको रहेछ मेरो देश। केही समय अगाडि बजारमा लिएर आएकी थिएँ, जुन यो समय सान्दर्भिक गीत पनि थियो। जसले जे गर्नु भएको छ उहाँहरूलाई मात्र यो गीत समर्पित गर्न चाहन्छु।
आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्रको विकासको आधार भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको दोस्रो रामपुर तथा रामपुर महोत्सव तथा व्यापार मेला 2075 को आज हामी आठौँ दिनमा उभिरहेका छौँ। आठौँ दिनमा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म उद्योग वाणिज्य सङ्घको महासचिव पुरुषोत्तम केसीको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
अति राम्री अत्यन्त व्यस्त गायिका हुनुहुन्छ शान्त परियार। एकचोटि जोरदार ताली दिनुहोस्। रामपुरमा कति जोस रहेछ भन्ने कुरा देखाइदिनु पर्यो। एकचोटि खै जोरदार ताली।
सुखीलाई गुधारी काम्लो, गुधारी काम्लो, आहो म दुखीलाई जहाँ बस्यौ राम्रो, आहो म दुखीलाई जहाँ बस्यौ राम्रो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नो शुभकामना मन्तव्य राख्नुको लागि हरिनाश गाउँपालिकाका अध्यक्ष श्री खिमनारायण मानन्धरज्यू।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा मेरो आत्मीय साथी। हामी सँगै स्कुल पढेको र सँगै भलिबल खेलेको, साथसाथै सँगै पौडी खेलेको मलाई याद छ। आज रामपुर उद्योग वाणिज्य सङ्घको गरिमामय पद, वरिष्ठ महासचिव जस्तो पदमा हुनुहुँदो रहेछ। उहाँले मलाई निम्ता गर्नुभयो र त्यही निम्तालाई स्वीकार गरेर म आज रामपुर दोस्रो महोत्सवको आठौँ दिनको मुख्य आकर्षणको केन्द्रबिन्दुको रूपमा उपस्थित भएको छु। विशेष त मैले सबैभन्दा पहिला सम्मान व्यक्त गर्न चाहे यो रामपुर उद्योग वाणिज्य सङ्घ सम्पूर्ण युनिटलाई र विशेष त मैले यो मञ्चमा आसन गरिराख्नु भएको लगायत आजका कार्यक्रमका संयोजक रामपुर उद्योग वाणिज्य सङ्घका सभाध्यक्ष भोजेन्द्र ढकालज्यू, समय नरहेको कारणले मैले सम्बोधनलाई छोट्याउनतिर लागेँ। यस कार्यक्रमका यो समाज र राष्ट्रका विशिष्ट व्यक्तित्वहरू आज कार्यक्रमका विशिष्ट अतिथिहरू हुनुहुन्छ। त्यसै गरी सुरक्षाकर्मी साथीहरू, कलाकार मित्रहरू र पत्रकार मित्रहरूमा म सिंह हरिनाश गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अत्यन्तै सम्मान, अत्यन्तै आदर र सम्मानपूर्वक नमस्कार यस कारण टक्राउन चाहे कि यो दोस्रो रामपुर महोत्सव तपाईँले आठौँ दिनसम्म सफलतापूर्वक सम्पन्न गर्दै हुनुहुन्छ र यतिन्जेल प्रतीक्षा पनि गरेर बस्नु भएको छ। त्यसको निम्ति मैले पुर्कोटको अग्लाइसँगै हरिनाशको गुराँस लिएर, ज्याग्दी खोलाको सुसाइसँगै यो चित्रेको सुवास लिएर मैले सबै सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले सिंह हरिनाश गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्राउन चाहे। यस्ता भाषण गर्न भन्दा पनि काम गर्नुपर्छ भन्ने मान्यता बोकेर आएको हुँ म र तपाईँहरूलाई भन्नै पर्छ, यो भाषण गर्न भन्दा पनि बाटाघाटाहरू चिल्ला हुनुपर्छन्, स्कुलमा जाँदा पढाइहरू सञ्चालन हुनुपर्छ, ठुला ठुला प्राविधिक शिक्षाहरू सञ्चालन हुनुपर्छ। या मैले सुन्ने गरेको छु तपाईँहरूले यहाँ इन्जिनियरिङ प्राविधिक इन्जिनियरिङ शिक्षा पनि चलाइसक्नु भएको छ रामपुरमा। मैले भन्नै पर्ने हुन्छ, विशेष त सम्मान व्यक्त गर्न चाहे रामपुर नगरपालिकाका हाम्रो मेयर साहब, उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्यहरूलाई, जनप्रतिनिधि सम्पूर्णलाई मैले एकमुष्ट सम्मान व्यक्त गर्न चाहे। र मैले भनिसकेँ, हामी सबैको चाहना भनेको बाटाघाटाहरू चिल्ला हुन्, स्कुलमा जाँदा पढाइहरू सञ्चालन हुन् र स्वास्थ्य चौकीहरूमा जाँदा, अस्पतालहरूमा जाँदा हामीले राम्रो स्वास्थ्य उपचार पाऊँ, सबैको चाहनाहरू यही हुन्। हामी सबैको मैले तपाईँलाई के मात्र भन्न चाहेँ भने हिजो चुनावको बेला तछाड मछारु भयो होला, चुनावको बेला झै झगडा भयो होला, तपाईँ हामी पक्कै पनि कुनै पार्टीको कुनै दलको झन्डा बोकेर हिँड्यौँ होला। अब त्यतातिर फर्कने होइन, एकता नै राष्ट्रिय उन्नतिको सबैभन्दा ठुलो हतियार हो। त्यही हुनाले मैले सम्पूर्ण यहाँका राजनीतिक दलहरूलाई अहिले यो दोस्रो रामपुर महोत्सव सफल बनाउनको निम्ति यहाँ कुनै काङ्ग्रेस भएर होइन, कुनै कम्युनिस्ट भएर होइन, मैले रामपुर उत्सव पार्टी, रामपुर महोत्सव पार्टी तपाईँहरूले स्थापना गरेर त्यतातिर लागेर एकजुट भएर तपाईँहरूलाई अगाडि बढिदिन मैले आग्रह गर्न चाहे।
नवीन पौड्याल होनी माना छ र न त घर न माइत। कहिले कहिले दाइसँग झनक्क रिस उठ्छ मलाई पनि। यस्तो गीत गाइदिएर झन् छोरी मात्रै पाउँछ भने गीत गाउनुहुन्छ, छोरीले नै अहिले कति देश हाँकिरहेका छन् थाहा छैन भनेर कहिले कहिले दाइसँग जोक गर्छु मैले। र जोगाउनै गाह्रो वैशाखको छोरीलाई।
एकछिन ल। अन्त जाँदा सहरको बीचमा एउटा मात्रै मूर्ति देख्थेँ, तर मेरै रामपुरमा आउँदा करिब 5000 मूर्ति देखेँ मैले। यदि साँच्चीकै मान्छे हो भने मान्छे चलबलाउँछ, मान्छे हल्ला गर्छ, मान्छेले हुटिङ गर्छ। यहाँ त मूर्ति हो कि मान्छे हो मेसो पाएन मैले। मैले तपाईँको चेक मात्र गरेको हल्ला गरेर एकचोटि हल्ला गर्न चाहन्छु, कतिको आवाज आउँछ। 1 2 3। कलाकार बोलाउनुको अर्थ के हो भने एक आपसमा सामिप्यता गाँच्ने, सँगै नाच्ने, सँगै गाउने, वाह कस्तो रमाइलो भन्ने वातावरण बनाउनु नै कलाकार बोलाउनुको अर्थ हो। नवीन पौडेलको गीत त तपाईँले क्यासेटमा सुन्नुहोस्, युट्युबमा हेर्नुहोस्, जहाँ हेर्दा पनि पाइन्छ, आजभोलि फेसबुकमा नै आउँछन्। त्यस कारणले कलाकार बोलाउनुको अर्थ तपाईँ र म बिचको नजिकता हुनु हो। त्यसैले रमाइलो गरौँ, म पाल्पाली, तपाईँ पाल्पाली, हामी जम्मै पाल्पाली। त्यसैले फेरि एकचोटि तपाईँको जोसपूर्ण आवाज सुन्छु मैले। रामपुर उद्योग वाणिज्य सङ्घको नाममा सबैले हात माथि गरेर हल्ला सुन्न चाहन्छु। 1 2 3। यो चाहियो, यो मलाई चाहिएको होइन, भोजेन्द्र दाईलाई चाहियो। यो मलाई चाहिएको होइन, पुरुषोत्तम दाईलाई चाहियो। यो मलाई चाहिएको होइन, दीपकजीलाई चाहियो। समग्र रामपुरको पर्यटन प्रवर्धनको लागि तपाईँको हल्ला चाहिन्छ। त्यसैले म भन्छु, तपाईँ बीचको सल्लाह चाहिन्छ। कसले नाच्ने, कसले हुटिङ गर्ने, कसले हल्ला गर्ने र कलाकारलाई सपोर्ट गर्ने, तपाईँ बीचको सल्लाह चाहिन्छ। यो नवीन पौडेल देशको 77 जिल्ला मात्र होइन, विश्वका हरेक कुना कुनामा पुगेर नवीन पौडेलले गीत गाउँदा हातमाथि गरेर जोरदार हल्ला चाहिन्छ हो। ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भरेन चढ्दा लड्छन्, जान्नु म त त्यो घर के सम्झनु छ र, जान्नु म त त्यो घर। ए घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस्स कुरा गरे माइतै कुरा लाउँछे, पाँच पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे, लौ न त माइत नगर हुने मन छ र, न त माइत नगर हुने मन छ र मूर्ति न त माइत। यता खै खै यसपालि पेट बोकेकी छु भनेर छोरी पाउने, यसपालि पेट बोकेकी छु भनेर छोरा पाउने होइन। घर घरबाट महिलालाई दुई वा दुईभन्दा बढी छोरी जन्माइन् भने हेला सुरु हुन्छ। यस्तो नहोस्, खबरदार पुरुषहरू हो, महिलामाथि अन्याय र अत्याचार नहोस् भन्ने गाइएको गीत हो। एकचोटि महिला मात्र हल्ला सुन्नुहोस्, महिलाको मात्रै हल्ला सुन्न चाहन्छु म। यही हल्ला चाहियो। हुने मन छ र होइन त माइत नगर, हो कि होइन हो? यताको हात हेर्न चाहन्छु एकचोटि, खै खै सबैले सबैले। शाबास दाइ, शाबास, शाबास। ए छिमेकीका साइला दाइलाई चट्ट लुगा सुहाउने, छिमेकीका साइला दाइलाई चट्ट लुगा सुहाउने, हाम्रा घरका जोइटिङ्ग्रेले 6 महिनामा नुहाउने, लौ जान्नु म त त्यो घर के सम्झनु छ र, जान्नु म त त्यो सबले के सम्झनु छ र, जान्नु म त त्यो घर के सम्झनु छ र, जान्नु म त त्यो घर के सम्झनु छ र, जान्नु म त त्यो घर। हो कि होइन हो? सबैको हात हेर्नु, खै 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 खै। तपाईँहरूलाई भैँसी कराएको आवाज आउँछ? कसरी आउँछ, कसरी आउँछ? ए छिमेकीका गोठभरि लैना भैँसी I I I I गर्छ नि होइन? ए छिमेकीका गोठभरि लैना भैँसी I I, हाम्रा घरका नामर्दले स्वास्नी पिट्छन् टाइ टाइ, लौ जान्नु म त त्यो घर के सम्झनु छ र, जान्नु म त सबैले खै के सम्झनु छ र, जान्नु म त यता खै के सम्झनु छ र, जान्नु म त त्यो सबैले के सम्झनु छ र, जान्नु म त हो कि हो के सम्झनु छ, के सम्झनु छ र, जान्नु म त त्यो घर हो कि हो? सबैको हात हेर्नु, छैन छैन छैन। 1 2 1 2 3 4। सबैले हात देखाएर यतापट्टि आयो हो। यस्तो अल्छी गर्ने किन अगाडि बस्नु, पछाडि बस्नु नि।
हल्ला गर्ने रमाइलो गर्नेलाई अगाडि आउनु दिनुपर्छ। मैले तपाईँलाई यो फेरि अन्यथा भनेको होइन। पाल्पाली अहिले रमेश भट्टराई आइरहेछ, हामी ततममा छौँ, ऊ नवलपरासीको हो। अघि शान्त बहिनीले गीत गाइन्, गुल्मीकी हुन्। भोलि यिनले फेसबुकमा लेख्दा के लेख्नेछन्, रामपुरमा जस्ता अल्छी दर्शक त संसारमा कहीँ पनि रहेछन् भनेर लेख्यो भने मेरो बेइज्जत हुन्छ, तपाईँको बेइज्जत हुन्छ। त्यसैले तपाईँले जति सक्यो कलाकारलाई सपोर्ट गर्नुहोस्, बाहिरबाट आउने कलाकारलाई म्याक्सिमम सपोर्ट गर्नुहोस्, अनि हाम्रो इज्जत रहनेछ, हाम्रो प्रतिष्ठा रहनेछ। हामी लेख्नेछौँ फेसबुकका पानामा। म हिजो सिन्धुली गएँ, सिन्धुली सकेर खैरेन्टार आएँ, आहा रमाइलो त खैरेन्टारको जस्तो होस्, वाह रमाइलो त सिन्धुलीका जस्ता दर्शक पाउन्, त्यो पो रमाइलो भनेर मैले कति फेसबुकमा लेखेँ होला, युट्युबमा आयो होला त्यो त दृश्यहरू। तपाईँको यो दृश्य पनि आउनुपर्छ। यो हो हाम्रो रामपुर, साँच्चीकै रामपुरीले सपोर्ट गर्छन्, कुनै पनि कलाकारले रामपुरले ताली बजाएनन् भन्नु पर्दैन। त्यसैले तपाईँले देखाइदिनुहोस् यो रमेश राजलाई एकचोटि। सुनेश रमेश, अब तैँले गर्दा पनि पाउँछस् नाति, चिन्ता नगर। यो जङ्गलमा बालेर फालेको ठुटो जस्तो पनि सँगै छ यो कालो ठुटो। यसलाई एकचोटि ताली बजाउनु त यसको नाममा सबै हातमा देखाएर त हो। यसले मलाई आएर धम्की दियो कानमा, मलाई ठुटो नभन् तँलाई बाँधेर राख्छु भनेको छ। जे होस्, यो मेरो प्यारो भाइ असाध्यै राम्रो गाउँछ भने वाद्यवादनमा साह्रै खप्पिस छ भाइ, अहिले देश विदेशमा घुमिरहेको छ। दिवी कालिस धन्यवाद दिन चाहन्छु। यामजी हुनुहुन्छ, होमजी हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो सम्मान छ। मेरा प्यारा साथीहरू, आदरणीय दाई टिका दाई, भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, कलकल गर्दै हिमालबाट कर्णाली महाकाली बहन्या, यही हो हाम्रो पश्चिम, यही हो हाम्रो पश्चिम, तपाईँ मेरो यो सेरोफेरो, रामपुरो घर मेरो ऐसुवा, रामपुरो घर मेरो हो कि हो। मेरै कलाकार साथीहरू मैले धेरै बिर्सेको पनि हुन सक्छु, सबैलाई मेरो सम्झना उत्तिकै छ। यदि नाम भनिन भने नवीन पौडेलले बिर्सिएर नाम भनेन भन्ने कुरा बुझिदिनु हुन विनम्र अनुरोध गर्दै मलाई यसरी बोलाउनु भयो। पाल्पा रामपुर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी ज्यूहरू जस जसले महोत्सवमा खटेर लाग्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै नवीन पौडेल बिदा चाहन्छु। जाँदा जाँदै नवीन पौडेललाई कतिले माया गर्नुभयो एकचोटि दाहिने हात माथि राखेर हल्ला सुन्न चाहन्छु। Thank you so much, bye bye Rampur.
कसलाई बोलाउने हो? अब हुनेछ झनै खास, आउँदै हुनुहुन्छ रमेश राज। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
अत्यन्तै कुशल कार्यक्रम सञ्चालिका कल्पना बहिनीलाई हृदयदेखि धेरै धेरै सम्मान छ। यहाँहरू सबैप्रति सम्मान छ। नवीन पौडेलले एक घन्टा यहाँलाई नचाउनु भयो, असाध्यै मिहिनेत गर्नुभयो, आफ्नो पसिना छुटाउनु भयो। तपाईँहरूको पसिना छुटाउनु भयो कि छुटाउनु भएन त्यो त मलाई थाहा छैन। अब बाँकी पसिना नछुटेकाको पसिना छुटाउने जिम्मा मलाई सुम्पेर जानुभएको छ। विशेषतः दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 आयोजना गर्नुहुने उद्योग वाणिज्य सङ्घ रामपुर लगायतको सम्पूर्ण टिमलाई मेरो हृदयदेखि सम्मान छ। सम्मान गर्न पर्ने सम्पूर्ण व्यक्तिहरूको नाम बीचबीचमा म जोड्दै जानेछु, किनभने तपाईँहरू गीत सङ्गीतको भोको हुनुहुन्छ। नवीन पौडेलले हल्ला गर्नु न भन्छन्, फलाना कलाकारले हल्ला गर्नु न भन्छन्। मैले रामपुरलाई दुईचोटि तिनचोटि विचार गरिसकेको छु। रामपुरलाई गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुन्छ रामपुरवासीले। यहाँले मेरा धेरै गीत मन पराउनु भएको छ। माया लाएको उनले र मैले दुनियाँलाई के सवाल भयो, आज पनि रामपुरमा बबाल भो, बबाल भो, बबाल भो। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। यता पनि प्यार भन्छन् उता पनि प्यार, आफ्नो त कोही छैन टेन्सन भयो यार। यी सबै गीतहरूलाई बिस्तारै पस्किँदै जानेछु। यता हुङ्गीबाट एउटा टोली नै जम्बो टोली नै आउनु भएको छ। बाबुको गीत सुनेर जाने भनेर बुढा बुवा आमा पनि प्रतीक्षा गरेर बस्नु भएको छ। हुन त धेरै बुवा आमाहरू हुनुहुन्छ। मैले अलि ढिलो स्टेज लिएँ, यसका लागि क्षमा चाहन्छु। अब जति गीत गाउँछु सबै गीतमा नाचेर जानका लागि सम्पूर्ण जति पनि टाढा टाढाबाट आउनुभएको छ यहाँहरूप्रति सबैप्रति मेरो हृदयदेखि सम्मान व्यक्त गर्दै।
रमेश राज भट्टराई दाजुलाई खै ताली अझै पुगेन रामपुरे ठिटाहरू। अब भोलिको प्रस्तुति को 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 रहनेछ यहाँ भन्न चाहन्छु तपाईँलाई। मिलन लामा, तुलसा जीसी, हेमन्त शर्मा र थुप्रै प्रस्तुतिहरू भोलिको रहनेछ। यहाँ जीसी, हेमन्त शर्मा, यहाँहरू घर परिवार सबैजना आउनुहोला है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2 दिनसम्म यहाँ आएर आफ्नो प्रस्तुति दिन पाए, आफ्नै ठाउँ आफ्नै गाउँ, एकदमै खुसी लाग्यो र यस्तै अवसर भोलि भोलिको दिनमा पनि पाऊँ। दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला सम्पूर्ण आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि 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 बाचा गर्दै र तपाईँलाई म टाढा भए पनि रमाइलो टेलिभिजनबाट झुम्कीबाट झुम्की बनेर आउनेछु र लोक भाकामा तपाईँको यही ठाउँमा म फेरि आउनेछु टेलिभिजनबाट भन्दै म कल्पना पनि छुटिन्छु। नमस्कार।